हेलो, गुड मर्निङ, नमस्ते। अहिले हामी तारापानीमा छौँ। अहिले बिहानको 7 बज्यो। 7 बजेको सनराइज यहाँबाट चाहिँ यस्तो देखिन्छ। धन्यवाद। ल, आज चाहिँ के अरे, हिजो चाहिँ के अरे हामी चाहिँ के अरे सेकेन्ड डे चाहिँ के अरे तारापानीमा चाहिँ के अरे आएर बस्यो। ल, आज चाहिँ के अरे थर्ड डे चाहिँ के अरे यो तारापानीबाट चाहिँ के अरे हाम्रो सुरु हुनेछ सेकेन्ड डे, थर्ड डेको लागि। हामी बसेको लज यही हो। ए, यहाँबाट हिमाल नजिक देखिरहेको छ, एकदम नजिक। त्यो कुहिरोले गर्दाखेरि अलिकति छेलिया छ, नत्र भने त्यहीँ नजिकै छ। वाह, ब्युटिफुल। गुराँस, गुराँस। तारापानी। तारापानीको भ्यू यस्तो छ। हिमाल, हिमाल, सनराइज, गुराँस। गुराँस। वाह।
हजुर, हजुर।
त्यो पहिरो जस्तो देखेछ नि?
हजुर।
त्यो पहिरो चाहिँ
तारापानी।
त्यहीँ जाने हामीहरू?
त्यो सिरानको पहिरो देखेर उतापट्टि जाने।
त्यहाँ पनि गाउँ रहेछ है।
पुरा ठुलो छ नि।
त्यो त यहाँबाट हेर्दाखेरि
अनि ठ्याक्कै त्यो पहिरोको तल त्यो तल त्यो डाँडामा खाल्टोमा बजार गाउँ जस्तो देखेछ नि।
गाउँ जस्तो छ त्यहाँ नि। हजुर।
त्यसलाई चाहिँ झिनो डाँडा भन्ने त्यहाँ यस्तो भन्ने।
आज कि भोलि? आउँदाखेरि।
आउँदाखेरि।
आउँदाखेरि। त्यसो त्यहाँ तातो पानी छ।
तातो पानी, हजुर।
नुहाउने मजा आउँछ। आउँदाखेरि। त्यहाँको नै प्रकृति त्यस्तै होला नि त्यो। त्यो तातो आफै।
हजुर। तर म त गएको थिइनँ। त्यो त्यहाँबाट चाहिँ तल
लगभग
अहिले पनि यहाँ मान्छेहरू पुगेर आउने, कति लिएर आउने। यो ठाउँमा त पहिला त कहाँ यस्तो हुन्थ्यो। योभन्दा 20 वर्ष अगाडि, लगभग त्यही 12-13 वर्षको त्यहाँ त्यता कनाडाको त्यतै हिउँदो हुन्छ। यो बर्खामा हुने डाँडा देखिन्छ नि, त्यसको पछाडि दुईवटा होटल छ। त्यहाँदेखि माथि त कनाडा हो, के अरे हिउँ। अहिले यहाँ हिउँ छिटो छिटो आउनु थाल्यो। तपाईँको कस्तो हुन्छ भने, त्यो हिउँ आउने ठाउँमा चाहिँ त्यस्तो नाङ्गो हुन्छ कि, होइन? तपाईँको जति हिउँ आएको छ नि।
ल, अब जानको लागि चाहिँ रेडी हुँदैछौँ। अब आज यहीबाट चाहिँ के अरे हाम्रो एबिसी क्याम्प ट्रेकिङ चाहिँ के अरे थर्ड डे चाहिँ के अरे सुरु हुनेछ। धन्यवाद। वाह,
घाम के तँलाई?
ल तारापानीमा चाहिँ के अरे हाम्रो ब्रेकफास्ट आज सुरु हुँदैछ। बिल्लु सर बस्न।
सेम्सीको दुईजना।
चेक गऱ्यौँ के अरे
ल आज चाहिँ के अरे एबिसी क्याम्प हाइकिङको लागि चाहिँ के अरे हामी चाहिँ के अरे तारापानीबाट चाहिँ के अरे हामी चुम्लुङ हाम्रो डेस्टिनेसन चाहिँ के अरे अब चुम्लुङ हुनेछ आजको डे 3।
चाबी माथि नै राखेको। खाना एकदम मिठो थियो, हजुर। हस् हस्। म त हिँडेँ।
ल हस् हुन्छ।
डे 3 को लागि चाहिँ हामी जाँदैछौँ।
ल बाई।
धन्यवाद।
कोरिया पनि होइन र कि जापान हो त्यो कोरिया?
त्यहाँ पुग्न 5 घन्टा लाग्छ।
कुन ठाउँ अरे कति लाभ भएको गाडीमा आउँदाखेरि होइन?
आज हामी चाहिँ ऊ पहाडी डाँडामा गएर बस्ने हो। ए मम्मी चाहिँ के अरे हिँड्दैछ। ए गुराँस गुराँस फुलेको विनोद। ए आजको दिन थर्ड डेको चाहिँ ओह्रालो ओह्रालो जानेवाला छौँ हामी। ल ल हाम्रो टोली यो डाँडामा आइपुग्यो है।
थाहा भएन कि यिनीहरूलाई कहाँ बाटो भनेर सोध्नु पऱ्यो।
ए यहाँ साथीहरू चाहिँ के अरे बाटो बिराएर हिँडे जस्तो फर्किया जस्तै छ।
अनि यिनीहरू उता गइसक्यो अगाडि, यिनीहरूको ग्रुप त अगाडि नै होइन र?
ल
त्यो ऊ मात्रै बोक्ने मात्रै थियो जस्तो लागेको थियो।
त्यो दुइटा केटी कुद्दै थियो त भारी बोक्नु।
तिनीहरू त अघि नै दुईजना त अघि नै।
ल मम्मी हिँडिहाल न।
बाबु त्यो बोतल कसकोमा थियो? ड्याडी ब्याग बोक्नुहोस्।
ल यो होटल चाहिँ कहाँ आइपुग्यो है।
हाम्रो पछाडि पनि थियो दुईटा केटी।
है।
आउँदाखेरि यो लगाइदिनु होला है ढोका।
यिनीहरू यो बन्द भयो अनि कहाँ रे कहाँ कुन बाटो भने।
ए।
यहाँदेखि त्यहाँसम्म 2 मिनट हालिदिन्छ मैले।
कहाँ थियो भने हामी त्यो बन्ठातीको डाँडा र त्यो यता टाढापानीको डाँडो थियो नि, जुन खोला झरेर अनि फेरि उक्लियो नि हामी, त्यो वारीको पारी त्यहाँ मिल्थ्यो क्या, त्यहाँ पुल हालिदिने हो भने।
त्यहाँ चाहिँ नजिकै छ।
पारी गाउँ, पारी गाउँ। चाँपको फुल हो रे। ए मम्मी आउँदैछ। ए
अब हिँड्यो ओह्रालो, झऱ्यो ओह्रालो, झऱ्यो ओह्रालो।
ओह्रालो हिँड्यो, बबाल बबाल सिन छ है।
अँ है, यो पानीमा भएको आउनुहोस् है ड्याडी।
ल ल म आइहाल्छु। ए बबाल सिन छ। ओ कति रमाइलो। ए वाह।
ड्याडी आउनु।
आउँछु म, हिँड्दै गर। वाह। ल ए मम्मी।
चाइना फोन पनि आज त भोलि छैन के हो।
मम्मीको साथी भेट्यो अब।
मम्मी हजुर खाएँ।
खानु आउँछु तपाईँको।
ओ कति राम्रो सिन है।
यो सानोमा हेर्नु त कत्रो कत्रो गुराँस फुलेको, त्यो रातो रहेछ, यो पिङ्क।
अब हरेक तपाईँहरू गुम्बा पस्दाखेरि थाहा हुन्छ, हरेक ठाउँ कोही ठाउँ 500, कोही ठाउँ 200, कोही ठाउँ 1000 टिकट छ क्या, त्यो गुम्बाभित्र पसेको गुफाभित्र पसेको होइन।
那边是那样的，对，就那
ticket उहाँबाट टिकट पायो भने गोराले विश्वास गर्दो रहेछ, नत्र चाहिँ पैसा गोजी हाल्दा हाल्छन् भन्ने सोध्दो रहेछ क्या गोराले।
अनि अब हजुर
टिकट अब एक ठाउँ टिकट दिएन, अनि मेरो गोराले चाहिँ त्यो दिमाग चलाउन थाल्यो, अब यो पैसा गोजी
हजुर
就 最 底下你插着的不用 的这根儿。
हाल्ने कि भन्ने सोच्यो नि त। त्यहाँ कुन कारणले चाहिँ टिकट भएन, अनि उसले त अब यो पैसा गुम्बामा जाँदैन भन्ने सोच्यो गोराले त, उनीहरूले त गुम्बालाई सहयोग गर्ने हुन्।
那我来慢慢走。那你 借我 一个，待会儿我 还你。等一下，我帮你 把这个。
अनि त्यहाँबाट मैले भने होइन, यो अहिले यहाँ चाहिँ यो प्याडहरू चाहिँ लेटर प्याडहरू सिद्धिएर हो, अनि अब यो उनीहरूको लेटर प्याड बनाउँदा छाप्न गएछ। हजुर
चामेमा गर्न दिएन क्या। उनीहरूले चाहिँ हामीले उपकरण दिन्छौँ भने उनीहरू होइन पैसा हामी बिल दिन्छौँ पैसा देऊ भने त्यहाँ चामेको अनि त्यसपछि खोइ अब हजुर गरेन।
उनीहरू होइन विश्वास गरेन गोराले, उनीहरूले गरेनन्, उनीहरूले खान्छन् भन्ने सोच्यो नि त।
अनि पछि नेपाली हजुर नेपाली डक्टर खानु पनि खान्छ, पैसा माग्यो भने खाने हो, खाने हो।
उनीहरूलाई त प्रमाण चाहिन्छ, गोरालाई त प्रमाण चाहिन्छ, खाने खाइदिन्छन् नि, त्यही हो।
नत्र त उपकरण त आयो भने त आयो नि त, नेपालको जनताले पायो नि त।
हो त नि,
तर उनीहरूले पैसा मागेको कारणले ल्याउँथ्यो होला, तर अलिक सस्तो खालको ल्याउँथ्यो अनि मानेन उनीहरूले, दिन मानेन, अनि बरु पैसा अनि त्यस्तो गर्यो कि।
सस्तो खालको ल्याउँथ्यो होला हो।
अनि अब तिनीहरूकोमा अब हामी नेपालीलाई त थाहा।
वाह। ऊ पारी स्कुल जस्तो छ। Very good. ए मम्मी चढ्दै हुनुहुन्छ। ऊ यता हेर त मम्मी एकछिन।
हजुर
हेलो मम्मी।
ठ्याक्कै ओह्रालो रहेछ। अनि अलि गाह्रो गाह्रो भयो खुट्टा कामेर, ठ्याक्कै ओह्रालो रहेछ।
ल ल ल ल ल बबाल सिन, बबाल।
ल म हिँडेँ है त।
मम्मी झर्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ। ए मम्मी यहाँ जाँदै हुनुहुन्छ। अहिले ससीहरू तल बसेका छन्। ए हामी पारी यो देखेको गाउँ चाहिँ के अरे गुरुङ गाउँ रहेछ। हामी त्यो डाँडा कटेर पारी जानेछौँ। आज हाम्रो चुम्लुङ हाम्रो हुनेछ। मम्मी ओह्रालो जानेछ। ऊ पारी पुरा भिड। ओ ए मम्मी जानेछ। ए छहरा गजबको देखाएको छ। तल भैँसी ल्याएको, भैँसीले के गरेछ यहीँ एकदम गरेछ। ल यो चाहिँ British ex Gorkha lodge restaurant
खिच्दा पाउँदैन किन खिच्नु? daddy म त बाइकमा छु।
Siprong Ghandruk रहेछ। ल ल्यो एक्स गोर्खा लज। कस्तो हुनेछ?
राम्रो हुँदैछ। ओह्रालो झरेर झरेर खुट्टा कस्तो दुख्न लाग्यो।
पछाडि छहरा छ।
जाम अब ड्याडी।
ल ओके, let's go.
ल आउनुहोस् है।
यी मम्मी ब्रिजमा चाहिँ आउँदै हुनुहुन्छ। ऊ के भएको?
जुका
जुकाले टेकेको जस्तो छ।
थियो नि ड्याडी मेरो खुट्टामा जुका, दुईटा जुका थियो।
के जुका आइहाल्छ नि।
त्यो भैँसीलाई बाटो छोड्दाखेरि लाग्यो होला। अन्त त छैन सर।
छैन छैन।
ओ पारीको गाउँ। ओ पारी लेक, पारीको लेकबाट झरेको हो हामी। जाँदैछन् मेरो गुरुहरू। अब यो गाउँ काटेर पारी डाँडा जाने हो। ल यो ठाउँमा घोडाको व्यवस्था पनि छ। ए गाउँ ऊ तल ब्रिज पनि रहेछ यहाँ, यस्तो मजाको। पारीको गाउँ एकदम राम्रो। आज हामी चाहिँ यो डाँडा टाँडा पानीबाट चाहिँ के अरे आएको हो, यो पारी लेकबाट आएको हो। अहिले चाहिँ यहाँ आएर बसेका छौँ।
भरेसम्म पाउँछ।
मलाई यो के अरे भेज फ्राई राइस।
एउटा हट चक्लेट, एउटा लेमन टी भयो भने अरू?
उहाँले चाहिँ कफी नै खानुहुन्छ हजुर।
कफी, मिल्क कफी है। यहाँ मेरो विचारमा यहाँ होइन, ऊ हुन्छ होला, फ्रेस मिल्क हुन्छ नि, त्यस्तो मानिस छ नि त्यो भिड भएको घर हो।
ब्ल्याक कफी दुईवटा पानी।
पानी, दुईवटा पानी।
Break, lunch break. Shashi र विनोद।
के खिच्नु भएको? त्यहाँबाट हाल्यो।
ऊ माथि।
ऊ त्यहाँबाट आएको है, पबाट।
शशि जानेछ। विनोद निगालको गाडीमा विनोद जाँदैछ।
भरे कल ब्रेक खेल्न पर्छ है सर।
ऊ त झन् च्याम्पियन हो।
ल डाँडा चढ्यो हाम्रो टोली। मम्मी जाँदैछ गाइड। ऊ पारी गाउँ कस्तो दामी गाउँ देखेछ। पारी गाउँ। ए अहिले चाहिँ के अरे हामी चाहिँ यो चुम्लुङमा चाहिँ के अरे गएर बस्ने हो। अहिले चाहिँ यहाँ चाहिँ इन्फर्मेसन दिएर रहेछ। ऊ मम्मी माथि पुगिसक्यो, म जाँदैछु। ओ
खुम्ब्रुङबाटै भन्ने 3 घन्टा लाग्छ खुम्ब्रुङबाट।
उत्तिसको रुख खिच्नु पर्यो। ल भाइरल डाँडामा चाहिँ आइपुग्यो है। ए ऊ पारी गाउँ। वाह, ऊ पारीको गाउँ। ओ गुराँस गुराँस। ऊ माथि भाइरल डाँडो।
यो पहिरो गएर तल खोलो चाहिँ 11 घन्टा पुग्यो।
ओ पहिरो गएछ।
नजिक नजिक बस्ती नभएर
ओ ल एउटा गाउँ आइपुग्यो।
अझ बाटो रहेछ यहाँबाट कता।
बाटो छ तल्लो
ल
यो पनि खस्छ छ, यो खस्छ।
खस्छ चक्रे चर्के हो, यही बाटोलाई फेला पार्नु
यो आयो यी विनोद शशि, यता हेर हिरोहरू, दुईजना हिरोहरू यी यहाँ छन्।
अँ त्यही त हो नि।
ए यहाँबाट चाहिँ अब यो पारीको गाउँ चाहिँ के अरे के रहेछ हेर्नु। उरी, यो
उरीको गाउँ आलु खेतीले चाहिँ प्रख्यात छ भनेर आलु, स्पेसल फर आलु।
प्रख्यात। ल यो गाउँ चाहिँ के अरे उरी गाउँ पर्यो। उरी गाउँ, उरी गाउँ। ल यता हेर।
आराम गरेर आउने।
गर्दैन आराम म त।
ए शनि लाग्यो बाटो, मम्मी पनि लाग्यो।
यहाँ कत्रो ब्याग ल्याइदिनु भएको छ।
मैले चाहिँ पारी उरी गाउँ।
ड्याडी यो स्टिक है हजुरको।
ल उरी गाउँ, यो उरी गाउँ चाहिँ एकदम दामी देखेको छ यहाँ। ओ उरी गाउँ। ए यहाँ एउटा कुकुर पनि आइरहेछ। हेलो। हाम्रो टोलीहरू यसरी जानेछन्, मम्मी गए यसरी जानेछन् डाँडामा। उरी गाउँ। ए मेरो टोलीहरू चाहिँ ऊ पारीसम्म पुगेका छन्। ऊ शशि शनिहरू चाहिँ डाँडामा पुगिसकेका छन्। ए यहाँ पुगेका छन्। ल अब आजको दिन कस्तो हुँदै भयो?
आजको दिन असाध्यै रमाइलो भयो। अब त हामी यहीँ बस्ने अरे ऊ यही गाउँमा, त्यसैले एकदम छिटो आइपुगेका छौँ। भर्खर 2:15 भएको छ। अब अहिले त्यहाँ गएर अनि फ्रेस भएर घुम्ने फेरि त्यही वरिपरि।
ल ओके। ल कस्तो ऊ तलको गाउँ कस्तो दामी देखेछ। ऊ पारे टाढी गाउँ। मम्मी हिँड्यो भिडियो बनाउँदै। आजको हाइकिङ, मम्मीको हाइकिङ यस्तो छ। ल आज हामी चाहिँ चुमरुङमा चाहिँ आइपुग्यौँ। ल आजको हाम्रो बास यहीँ त होला होइन सर?
अब अलिकति 15 मिनट 15 मिनट हिँड्नुपर्छ।
हो, ए ए आलु खन्दैछ नि यहाँ।
ड्याडी
पत्थर पत्थर।
This one daddy, यो वाला ढुङ्गा हालिरहेको छ है, उ यो वाला।
वाह
नहीं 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 नाराज नहीं, मैं अवेयर कर रही थी कि आप लोग।
तल तल। ओ नाइस भ्यू।
वाह वाह वाह, नाइस।
ड्याडी कहाँ गएको? यहाँ त तार छ।
छैन छैन, म आइहाल्छु के, हिँड हिँड। हो
होइन, यहाँ तार छ। अनि
चुम्लुङ। वाह, ल, आज चाहिँ के अरे हामी बास बस्ने ठाउँमा आइपुग्यो। यो एक्सलेन्ट भ्यू लजमा चाहिँ के अरे रेस्टुरेन्टमा चाहिँ के अरे आइपुग्यो। आज हाम्रो बास चाहिँ यहाँ हुनेछ डे 3 को। आज यहाँ आएर चाहिँ बास बस्ने हुने भयो।
बासा बस्ने भयो
चुमलुङ
छुमरुङ एक्सलेन्ट भ्यू टप।
एक्सलेन्ट भ्यू टावरमा। ए ल ल, आज हाम्रो चाहिँ
दाइले पनि यतै बसौँ भन्नुपर्ने हो। हुन त अगाडि एउटा देशको अगाडि रहेछ।
अब
ल आज मम्मीको आज दिन यहाँ आएर समाप्त भयो।
गाह्रो मम्मीलाई गाह्रो हुन्छ नि, तपाईँहरू त अब बिहानदेखि बस्नुभयो
ल, आज चाहिँ यो होटलमा आएर चाहिँ बास बस्ने भयो।
खोला पुगेर अनि उकालो उकालो त्यही बाटो हो।
गर्ने अनि भोलि बिहान त्यो उकालो उठ्ने।
विनोद,
हजुर।
ल आजको डे 3 को बास यहाँनिर अन्त हुन्छ।
के भन्दैछ?
तलको भ्यू कति राम्रो छ।
फर्किनु लाग्यो,
ओ
1 hour 1 hour.
Chumlung
फर्किनु लाग्यो।
पारी भोलि बिहान चाहिँ ऊ पारी यो गाउँ कटेर
अब हामीले अब यहाँ
ऊ माथि
अनि यहाँबाट बल्ल
ओ
ए फर्किँदाखेरि पनि हामी यहीँ आउने।
यो डाँडा कटेर चाहिँ हामी चाहिँ के अरे भोलि चाहिँ के अरे डे 4 हाम्रो चाहिँ के अरे सुरु हुनेछ।
ए यहाँबाट।
ल आज डे 3 यहाँ आएर चाहिँ हाम्रो चाहिँ के अरे अन्त भयो। हामी बस्ने होटल यही हो। आजको दिन यहाँ चाहिँ के अरे बासा बसिन्छ। यहाँदेखि चाहिँ के अरे बल्ल भोलि चाहिँ के अरे तल झरेर ऊ पारी गाउँ देखेको गाउँ चाहिँ के अरे क्रस गरेर जाने हो, होइन मम्मी?
आजको कस्तो लाग्यो? आजको हाइकिङ कस्तो होला?
असाध्यै रमाइलो भयो, राम्रो भयो।
रमाइलो भयो है।
अब छिट्टै आइसकेका छौँ, अब आराम गर्छौँ, खुट्टालाई आराम दिन्छौँ।
आराम दिने।
भोलिको लागि एनर्जी सेभ गर्ने, अनि भोलि त्यो उकालो उक्लिने।
अब भोलिबाट उकालो उकालो।